अनि यस्तो जङ्गलमा किन बस्नुहुन्छ बा? ओहो, यस्तो जङ्गलमा किन बस्नुहुन्छ र तपाईँ? तेरी यसरी यसरी बिचरा यस्तो छ यी उहाँ बस्ने ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै झाडी छ, यस्तो झाडी छ, जङ्गल छ। अहिले चाहिँ अब साँझ पख यहाँ आउनुहुन्छ। अब ल रोकिनु त, यहाँ ठुलो छ। यी म त ठुलो ल्याइदिन्छु त बालाई त। ओहो, बाकोमा खुट्टा ती बिचरा दुखेर पछाडि। ल हेर्नु त, यत्रो छ ठुलो। यी ल्याउनु त, यिन त हुन्छन् हल्का। यी लाउनु पर्यो नि बा। ल लाउनुहोस् त, यो हुन्छ। यो यहाँ खुट्टो अड्छ भित्र, आनन्द हुन्छ। ल लाउनु त, कोचार्नु त, अलि माथि पेल्नु, ठुलो छ यहाँ। ल लाउनुहोस् लाउनुहोस्। हो, अब ल्याउनुहोस्। हो। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Gulmi. गुल्मीको यता मजुवातिरबाट म होइन। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु होइन। र धेरैजना साथीहरूले चाहिँ टिकटकमा चालिसे बाको भिडियो हेर्नुभएको रहेछ। मैले चाहिँ चप्पल चेन्ज गरिदिन खोजेको थिएँ होइन, अनि अलिकति साँगुरो भएको थियो। आज चाहिँ अब यही बाटो आउनुहुन्छ पक्कै पनि होइन, डेली यही बाटो हिँड्नुहुन्छ। र उहाँको अवस्था अलिकति दुःख लाग्दो नै छ, त्यो भएर चाहिँ मैले भिडियो बनाएर राखेको थिएँ होइन। र अब एकैछिनपछि सायद यही बाटो आउनुहुन्छ। म आजको भिडियो पनि तपाईँको माझमा राख्नेछु। चालिसे बालाई मैले हिजो र आज देखेन है, कता जानुभएछ होइन। मैले अस्ति चाहिँ चप्पल ल्याइदिएको थिएँ, साँगुरो भयो होइन। त्यस पछाडि गएर मैले साटेँ र साटिसके पछाडि हिजो दिन खोजिरहेको थिएँ, बालाई देखेन। आज पनि कताबाट आउनुहुन्छ होइन, यही बाटो हिँड्नुहुन्छ भनेर हेरिरहेको थिएँ, आउनु भएन होइन। त्यसपछि म अहिले चाहिँ चालिसे बाको यो गाउँतिर आएको छु। अवश्य पनि यतै कतै हुनुहुन्छ होला, उहाँलाई भेटेर मैले चप्पल दिनको लागि निस्केको छु। किनभने मैले दिन्छु भनेर किनिसके पछाडि कति बेला दिउँ भनेर मेरो मन चाहिँ अलिकति आत्तिरहेछ होइन। त्यही भएर चाहिँ म चालिसे बालाई खोज्नुको लागि चाहिँ उहाँको गाउँतिर यता आइपुगेको छु। यो अलिकति उता परपट्टि भेटिनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। र चप्पल चाहिँ मैले भने जस्तो अलिकति सोचे जस्तो चाहिँ भेटिएन होइन, तर सजिलो खालको चप्पल ल्याइदिएको छु। यस्तो छ। धेरै साथीले जुत्ता भन्नुभएको थियो, अनि त्यसै गरी धेरै साथीले बाँध्ने खालको कस्तो चप्पल भन्नुभएको थियो। अलिकति यो हल्का छ, अनि यो नलर्किने खालको मैले चाहिँ हेरेर ल्याइदिएको छु। उहाँलाई चाहिँ नलर्किने खालकै ठिक होला होइन। अनि चाहिँ यो एकदमै हल्का छ यो। अहिले यो घोरातिर जाँदैछु। धेरै साथीले जिज्ञासा राख्नु भएको छ, धेरै साथीले टिकटकमा भिडियो मन पराउनु भएको छ। धेरै धेरै धन्यवाद छ। सम्पूर्ण साथीहरूले सब्सक्राइब गरेर साथ दिनु होला होइन। म यतातिर लाग्दैछु है त। यसो बाको गाउँमा आइपुगेको छु, तर बा चाहिँ देख्दै देख्दैन त, कता जानुभएछ होइन। बालाई भेट्न गाह्रो भयो त। यसो हेर्दैछु मैले कता हुनुहुन्छ। गाउँ चाहिँ बब्बाल राम्रो छ होइन। चालिसे बा घुम्ने होइन, यो सेरोफेरो यही हो घोरा गाउँ होइन। चालिसे बा बस्ने चाहिँ अलिकति उतापट्टि हो। फाइनली गाइस चालिसे बालाई मैले देखेँ यहाँबाट, ऊ तलपट्टि आउँदै हुनुहुन्छ होइन। यहाँनिर ऊ तलपट्टि हिँडेर आउँदै हुनुहुन्छ। ल हेर्नु है, ल हेर्नु है। बुढा कहाँ गयो भनेको त यताबाट आएछन् बुढा आज। हिजो पनि यताबाट हिँडेछन् क्या हो। अब अलिक गर्मी बढ्यो, उताबाट बाटो अप्ठ्यारो, अनि पुलबाट हिँड्नु पनि गाह्रो भयो क्या बुढो मान्छेलाई। अहिले चाहिँ यताबाट आउनु थालेछन् बुढा, हिजो अस्तिबाट यताबाट हिँड्न थालेछन्। त्यो हातमा त्यो थाल चाहिँ कहिल्यै हट्दैन उहाँको। अनि चाहिँ त्यो लट्ठी अनि चाहिँ चप्पल हेर्नु त गाह्रो छ बिचरा। यो झोलाहरू पुरै भिरेर हिँडिरहनु भएको छ। यो चाहिँ अब पहिल्यैदेखि यस्तै भन्ने सुनेको छु मैले चाहिँ। बा चालिसे बा, हजुरले त भेट्नै गाह्रो भयो त, भेट्नै गाह्रो भयो त तपाईँलाई त। कहाँ पुगेर आउनुभयो?
ल हेर्नु,
ल हेर्नुहोस्, कहाँ बस्नुहुन्छ आजभोलि?
म त्यही माथि बस्छ।
त्यो खरबारीमा त होइन नि? रुखमुनि घरमा होइन, खरबारीमा बस्नुहुन्छ? ए नि, अनि डर लाग्दैन बा? ओहो, रुखमुनि बस्नुहुन्छ? तेरि, अनि किन र त्यसरी बस्ने?
भोलि खेतमा घरी हो, भोलि खेतमा घरी हो।
हजुर? अँ,
हो त्यही हो।
बाघ आउला त्यस्तो चौरमा बस्नुहुन्न बा खरबारीमा?
त्यहाँ डाँडा बाँधेको छैन, त्यही भएर
ओहो, अँ, अनि के छ यसो तपाईँ जस्तो कोही पनि आफन्त नभएको मान्छेहरू बस्ने ठाउँमा जानुहुन्छ र?
जान्ने
किन जानुहुन्न? उहाँ त खान दिन्छन्, सफा गरिदिन्छन्, नुहाइदिन्छन्,
कहीँ पनि जान्ने।
जानुहुन्न? ओहो बा, के गर्ने? ए बालाई मैले चप्पल ल्याइदिन्छु आज,
म लाउन कि लाउनु, ल लाउनु, खोटो देखेर हिँड्नु, खोटो
लगाउनु पर्यो बा, मैले कसैलाई नचोर्दिनँ भनेको छु। होइन, यहाँ ठुलो ठुलो, ल रोकिनु त, यहाँ ठुलो छ। यी मैले त ठुलो ल्याइदिन्छु कि बालाई त।
खोटो देखेर हिँड्नु हुने लाउने।
ओहो, बाको खुट्टा ती बिचरा दुखेर पछाडि। ल हेर्नु त, यत्रो छ ठुलो, यी ल्याउनु त, यिन त हुन्छन् हल्का।
ए यो त यो त लाम्ला।
यी लाउनु पर्यो नि बा। ल लाउनुहोस् त, यो हुन्छ, यो यहाँ खुट्टो अड्छ भित्र, आनन्द हुन्छ।
ल
ल लाउनु त, कोचार्नु त, अलि माथि पेल्नु, ठुलो छ यहाँ।
ल
ल लाउनुहोस् लाउनुहोस्, हो अब ल्याउनुहोस्। हो अँ, मिल्छ नि बा, मिल्यो होइन? ल अब आनन्द लाउनुहुन्छ नि बाले।
यस्तो हो त, यस्तो हो त लाउँछु। ल
यस्तो राम्रो चप्पल ल्याइदिएको छु मैले, हल्का छ नि बा, हल्का छ।
ल
लाउनुहोस्, यो पनि लाउनुहोस्।
ल
अँ, यो लगाएपछि ठिक्क भएछ बा, होइन?
ल
ल अगाडि पेल्नुहोस्, कसरी चढ्दिनन्।
ल ल
ल यी भयो त बा।
भयो।
आहा, अब यिनी फालिदिने हुन्न र?
यहीँ
अँ, यता लौराले तलतिर फालिदिउँ। अब यिनी किन चाहिएर होइन र?
यहीँ छ नि कि? अँ
ल जा, ल ल बालाई।
ल ल अँ
आहा, सुहायो नि बा, हेर्नु त, सजिलो रहेछ, सजिलो रहेछ होइन बा?
अँ अँ
ल मैले बालाई यो चाहिन्छ र फाइबर, ल हुनुहोस्, अँ राख्नुहोस् बालाई, त्यो केही राख्नुहुन्छ।
भापर चाहन्छु कि लैजाऊँ। ल हुन्छ
अँ हो, अब यो चप्पल कतै नफाल्नु होला, ठिक्क भयो बा है। आहा, ल कस्तो राम्रो देखियो। ल मैले अस्ति ल्याइदिएको साँगुरो भएको थियो, यो चाहिँ ठिक्क भयो होइन बा?
ल ल
ल बालाई चप्पल दिन खोजिरहेको थिएँ मैले, अनि भेटेन कि हिजो कता जानुभएछ?
ल हजुर हजुर
यतिबाट आउनुभयो हिजो? ए आज बा बस्ने ठाउँ कस्तो छ म हेर्छु है।
हुन्छ।
ल अनि खाना कहाँ खानुहुन्छ बा साँझ?
सानो चाहिँ खाएर आएँ आज त सधैँ अन्तै खान्छु, त्यहाँ त गर्छु, त्यहाँ आएर सुत्छु।
कसले दिन्छ? कहाँ खानुभयो? अँ हो र, आज कसले खान दियो बालाई?
सोधेर खाएँ, व्यस्त व्यस्तले खाएँ चिकनको
सोता, तपाईँलाई सोता माया गर्छन् है धेरैले। अनि यो झोलामा के बोक्नु भएको त यसरी?
अन्त खब्रा खुब्रा
अनि सुत्ने ठाउँमा राख्नु मिल्दैन नि ब्यागहरू,
खब्रा खब्रा त्यहाँ सानो राखेको छु।
सुत्ने ठाउँमा राख्नु मिल्दैन र?
मेला नि भोलि भोलि त्यहाँ डाँडा झ्याँ ओह्राउनु पर्छ, बाँध्न पर्छ भोलि होइन।
अँ कता हो, मैले बनिदिनु पर्छ भने म आउँछु।
त्यो लहरा लहरा काट्छु र त्यहाँ दुःख दिनु पर्छ बाबुलाई।
अँ अँ होइन, म केही दुःख हुन्न बा,
ल लहरा काट्छु, त्यहाँ
बनाउनु पर्यो बस्ने बास।
लहरा काट्छु, भोलि आएर बनाइदिन्छु, बनाउँछु।
अँ
त्यहाँबाट भात पकाउने, त्यहाँ खाने।
हो। अनि हजुरको आफ्नो मान्छे छन् छैनन्?
मासु मासु चाहिँ पाएको होइन है,
आफ्ना मान्छे छन् कि छैनन्?
छैन त।
छैनन् है। बिहा गर्नुभएको थियो अरे पहिला त, बिहा गर्नुभएको हो?
हो हो के अरे,
बुढी कहाँ गइन्?
कहिले गई भन्छ के अरे, म त के जान्नु।
है तेरी कस्ती बुढी गइछिन्, के गर्ने बा, दुःख बा कस्तो। चप्पल त अहिले आनन्द भयो नि बा।
भयो
ल कस्तो मजाले सजिलो छ नि, हल्का। बाले लाउनु होला भनेर किनिदिएको, ठिक भयो चप्पल है। ल अब सर र पुलतिर हिँड्दा नि फुस्किन्न बा अब यो।
किन?
अँ ल म यो चालिसे बाको गाउँ यो माथि घोरा हो। अनि अब यहीँ माथि कता बस्नुहुन्छ? पुरानै भत्किएको ठाउँमा बस्नुहुन्छ है तपाईँ त, पुरानो घर भत्किएकोमा किन छोड्न सक्नु भएन त्यहाँ? अन्त बस्न दिन्छौँ भने खानु होइन र?
त्यहाँ बनाउँदैछु के अरे, भोलि भेन चाहिँ बनाएर ढ्याप्प लाउँछु, त्यो अर्को टाट लाउँछु ढ्याप्प, त्यहाँ बल्ल सुत्ने भोलि साँझ त्यहीँ सुत्ने, भोलि बिहान पकाएर खान्छु।
अँ ओहो त्यही त। ल कस्तो छ त्यहाँ, म पनि आउँछु है अहिले हेर्न आउँछु कस्तो छ तपाईँ बस्ने ठाउँ है।
हजुर हुन्छ।
ल
अहिले कहाँ आउनु नि हो र?
म आउँछु, यहाँ थोरै काम छ, आउँछु म है। ल बा ल। ओहो बाको त बिचरा बाको दयनीय अवस्था रहेछ यार, यस्तो जङ्गलतिर आउनु रहेछ कि बस्नु त। के नि बा बिचरा के गर्ने, यस्तो दुःख छ बालाई यार। तेरी कति दुःख लाग्छ यार, यस्तो छ न घर छ आफ्नो, अनि अन्यत्र बस्नै मान्नुहुन्न। यसरी गाउँ गाउँमा अब जसले दिन्छ उसैसँग उसैकोमा खाने, अनि अब हिँड्ने यस्तै छ पारा, हिँड्नै पर्यो होइन, कोही आफन्त छैनन्, अब के गर्ने, यस्तो छ त बिचरा। ओहो अनि यस्तो जङ्गलमा किन बस्नुहुन्छ बा? ओहो यस्तो जङ्गलमा किन बस्नुहुन्छ र तपाईँ? तेरी तेरी म त साह्रै दुःख पो लाग्यो त बा। बुढो मान्छे यस्तो उकालो जङ्गलमा कसरी निस्किने? तेरी ल यो पहिला आफ्नो घर यही थियो अरे, यो भत्किएर अहिले चाहिँ जङ्गल भएको छ, यता यस्तो जङ्गल छ। ओहो बाको त एकदम दयनीय अवस्था रहेछ नि। तेरी ओहो नि। ल हेर्नु त, अब यस्तो झाडीमा आएर बस्नुहुन्छ राति। ल हेर्नु त, यो सायद झोलाहरू बोकेर हिँड्नुहुन्छ, राख्ने ठाउँ नभएर होइन बा? यो जङ्गलमा छोड्ने कुरो नि भएन, सँगसँगै हिँड्नु पर्यो। यो फाल्तु कुराहरू त झोला नबोकिने हुन्थ्यो नि बा। हजुर
घर चाहिँ तल राख्ने,
यो फाल्तु कुराहरू नबोक्नुहोस्, चाहिने चिज मात्रै बोक्ने होइन।
त्यो तल राख्ने।
यसरी यसरी बिचरा यस्तो छ यी उहाँ बस्ने ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै झाडी छ, यस्तो झाडी छ, जङ्गल छ। अहिले चाहिँ अब साँझ पख यहाँ आउनुहुन्छ, अब बाहिर कहीँ खान पाउनु भयो भने खाने हो, नभए भोकै सुत्ने हो। यस्तो बिजोग छ बिचरा। यो टिन कसले राखिदिएर रहेछ नि, धन्न यति टिन रहेछ। ओहो यस्तो छ हालत। ल हेर्नुहोस्, यो आँपको रुख छ, ठुलो आँपको रुख। पहिला यहीँ थियो बा घर तपाईँको जमानामा, भत्केको है। ओहो यहाँ यहीँनिर कसैले घर बनाइदिने, मिलेर बनाइदिने हो भने त, यहाँनिर कसैले घर बनाइदियो भने त तपाईँलाई सजिलो हुन्थ्यो है।
हुन्छ क्या।
अन्त बनाइदिएर बस्नुहुन्न, फेरि
अन्त
बस्नुहुन्न है?
तल बस्ने भोलि आएर तल त्यहाँ बनाउनु लाग्छु क्या।
कहाँ तल? आफै
खेत
तपाईँको खेत छ?
बनाइसकेपछि भोलि डाँडा बाँध्छ, त्यहाँ त्यो टार छ नि, त्यहाँनिर ढ्याप्प पार्छ, त्यहीँ सुत्ने गएर त्यहीँ बस्ने त्यहीँ ल त्यहीँ ल त्यहीँ बस्ने गाडी यसोबाट ल।
हो तलै सुत्नु होला, यहाँ नआउनु होला है यस्तो जङ्गलमा। त्यही गर्नु होला है। ओहो तपाईँ त्यही भन्दा भन्दै यो धेरै वर्ष भयो नि त तपाईँ यहाँ माथि बस्न थाल्नु रहेछ।
भोलि बिहान लहरा लिएर गएर त्यही त्यो डाँडा बाँधेर ओरेर अझ डाँडा हालेर आएको छु। अझ एउटा हाल्न छ त्यसो छ, त्यो ठाडो बनाउँछ त्यहाँ, त्यो डाँडा बाँध्छ त्यहाँ।
ओहो ल हेर्नु यस्तो छ, केही छैन, डसेना केही छैन, एउटा फर्म छ, यसैमा सुत्नु हुँदो रहेछ। देशको अवस्था यस्तो छ, अब दुःख पाउनेले यसरी दुःख पाइरहेछन्, के गर्ने, बहुत दुःख लाग्छ। अब ल हेर्नुहोस् है, यो जङ्गलमा अब के गर्ने है, यसरी यो झाडीमा आएर बस्नुहुन्छ साँझ। तपाईँ सम्पूर्णले यो दृश्य देख्नुभयो है, मेरो मन कटक्क खायो, अब के गरौँ मैले होइन। उहाँले अलिकति अरूले भनेको पनि नमानेर पनि होला दुःख पाउनु भएको छ होइन। अब भनेको मान्ने हो भने त अरूले बस्ने व्यवस्था गरिदिन्थे होइन, घरहरू जति पनि छन् खाली छन्, अनि यहाँ आएर बस भन्ने त धेरै छन् नि, तर उहाँले मान्दै मान्नुहुन्न, यसरी हिँड्नुहुन्छ अनि आएर यस्तोमा बस्नुहुन्छ बिचरा। अब यस्तो झाडी छ, आफ्नै यो पुर्ख्यौली अब भनौँ न आफ्नो यो जग्गा भएर होइन उहाँलाई माया लागेको होला नि त। यस्तो छ हालत। अब यी झोलाहरू राख्नुभयो होइन, झोला सोला खोल्नुभयो। अब त्यहाँनिर एउटा फर्म मात्रै रहेछ, एउटा टिनले यस्तो ओतेको छ हल्का। ल चप्पल मिल्यो नि होइन बा?
मिल्यो।
खुसी लाग्यो? ल बा, नफाल्नु होला, लाउनु होला राम्रोसँग।
त्यसलाई फाल्दा हुन्छ।
ल है, ल फेरि भेटेर फेरि कुरा गरौँला है त बा।
हुन्छ।
ल मैले तपाईँको भिडियो बनाएको छु, सबैले हेर्छन् है, पठाइदिन्छु है सबै ठाउँ।
ल ल हुन्छ हुन्छ।
ल ल बा ल। चालिसे बा साँझ बख यहीँ आउने बस्ने गर्नुहुँदो रहेछ, धेरै पहिलेदेखि हो होइन। मैले बुझ्दाखेरि चाहिँ धेरै वर्ष भइसक्यो। यहाँ चाहिँ पुरानो उहाँको जग्गा रहेछ, यहाँ घर पनि थियो अरे। घर ढलिसके पछाडि अहिले रुखहरू तपाईँ देख्न सक्नुहुन्छ, यति ठुला ठुला रुखहरू छन् यहाँ, जङ्गल झाडी भएको छ, यता माथि पुरै जङ्गल छ होइन। यस्तोमा आएर आफ्नै पुरानो ठाउँमा सानो एउटा टिनले अलिकति ओतिन ठाउँ रहेछ होइन, त्यहीँ बस्नु हुँदो रहेछ। र साँझ भर्खर आएर अब चाहिँ उहाँ यहाँ बस्नुहुन्छ र भोलि बिहानै उठेर फेरि गाउँमा जानुहुन्छ। यता पारी यो गाउँतिर जानुहुन्छ। अब यहाँ तलतिर अब जता जसले दिन्छ उतै खानुहुन्छ होइन, र दिउँसोतिर कसैले दिनुभयो भने खाना खानुहुन्छ र टाइममा यहाँ चाहिँ आउनुहुन्छ। र जतिले यो भिडियो हेरिदिनुहुन्छ, तपाईँ जतिको अगाडि पर्नुहुन्छ उहाँ भेट्नुहुन्छ तपाईँहरूले, उहाँले चाहिँ सक्दो सहयोग गर्नुहोला, खानेकुराहरू त्यसै गरी लाउने कुराहरू तपाईँ जे दिन सक्नुहुन्छ आफ्नो सक्दो सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म। मैले चाहिँ चप्पल एकदमै त्यो पुलमा हिँडिरहेको देख्दाखेरि चाहिँ उहाँले दुःख पाएको देखेर चाहिँ मैले चप्पल दिनु मन लागेर मैले चप्पल किनेर दिएँ होइन, चप्पल मिल्यो। र यो दृश्य देख्दा तपाईँलाई पनि कस्तो नरमाइलो लाग्यो होला, नमजा लाग्यो होला, त्यसको लागि यो दुःख भनौँ न यस्तो दृश्य देखाउन नपरे हुन्थ्यो भन्छु, तर यो यस्तो दृश्य देखाउँदा मलाई पनि दुःख लागिरहेको छ। भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनुहोला र मलाई पनि सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला यही भन्न चाहन्छु। र यो भिडियोबाट म राजेश छुटिन्छु है त। Thank you so much.